ल साथीभाइ हो, हामी हाई रोड छोडेर भित्र छिर्यौँ। त्यहाँ मैले बनाउनु बिर्सेँ, भर्खर छिरेको मात्रै छु हाई रोड। अब एकदम मिठो बाटो आयो होइन। अब यत्रो बेर त दामी बिचमा सलाएर स्पिड उताको। अब हेर्नु न के हो यो बाटो, धामी आउँछ कि हो मलाई। वाह, क्या दामी हेर्दा ल। रोक्न तलतिर एकदम दामी। ओ my God, दामी भ्यू यार। छेउ छेउ छेउबाट छेउ लगा छेउ अगाडि छेउ लगा। वाउ, ब्युटिफुल गाइस। मलाई त चोर जस्तो देखेको होला। ओ my goodness, बा आँखाबाट चस्मै खोल्नु पऱ्यो। ए आँखाबाट चस्मा अरे, चस्मा आँखाबाट निकाल्नु पऱ्यो अरे। दामी के अर्कै खालको भाइब छ क्या यहाँनिर। ठाउँ यस्तो हुनुपर्छ क्या, यहाँ पाहाडहरू हेर्नुहुन्छ दामी छ। तर म चाहिँ राम्रो लाग्यो होइन, कस्तो सही छ। अब यहाँ मुनि चाहिँ भनेको तेह्रथुम ए के अरे बसन्तपुर हो, यहाँ माथि तिनचुरे परिहाल्यो। एकदम सही हो क्या बाफरे। यो नि त ठाउँ भनेको त होइन, ठाउँ भनेको यस्तो हुनुपर्छ नि त होइन। अब आज चाहिँ हामी खासमा चाहिँ हिँडेको के भन्दा अब आज कुरा खुलाउँ। अब हाम्रो अर्को प्लान क्यान्सल भएर अब यता आएको भन्दा त अब दादाले घर छोडेको कति भयो, दादा कति वर्ष भयो, म आफै 21-22 वर्ष भइसकेँ। मान्छेले गाउँ छोडेर अब हामी त्यति वर्षपछि गाउँलाई हेर्न जाँदैछौँ। त्यो घर पनि हेर्छौँ, घर पहिलेको घर र भएको यसो अलिकति एक दुईवटा ढुङ्गा रहेछ भने होइन, हेर्दै गर्नु पऱ्यो है होइन। अब यो चाहिँ भनौँ न बर्थ प्लेस दादाको, मेरो त होइन, मेरो त म भोलि जान्छौँ हामी, म जानु यहाँ चाहिँ दादाको चाहिँ बर्थ प्लेस हामी चट्ट जान्छौँ। मारेक कटरे भन्छ होइन, 8 नम्बर वाडा। कोही हुनुहुन्छ भने यसो सब्सक्राइब गर्नुहोस् त भन्छु।
महालक्ष्मी नगरपालिका 9।
कुखुरा चोर्नु जानुपर्छ क्या हो साथीभाइ हो है। मेरो त चोरै देखे जस्तो लाग्छ मलाई त। रतनले भन्थ्यो चोर भनेर, म पनि त्यस्तै देखिन्छु जस्तो लाग्छ थालो। यसो ऐनामा हेरेको त ला म त चिन्दिनँ पो रहेछु आफैलाई भन्ने यस्तो हो कि तनाव छ होइन। ल हामी चाहिँ मारेक जाँदैछ। बाटो चाहिँ एकदमै झुरको नि चुर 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 छ होइन, यस्तै छ बाटो। अब हामी जङ्गलमा यहाँ फोन आएर रोकिरहेको छौँ। अनि मारेक चाहिँ भनेको मेरो फर्स्ट टाइम हो है।
हेलो हजुर,
होइन फर्स्ट टाइम मारेक लागिरहेछ म चाहिँ। अब बाटो भनेको चाहिँ यस्तै यस्तै झार, झारको पनि झार रहेछ। हेर्दै गर्नु पऱ्यो यस्तो यस्तो ठाउँहरू। म बेला बेला नयाँ नयाँ ठाउँहरू गइरहेको हुन्छु। अब म छिटै नै खाँदबारी पनि जाँदैछु, खाँदबारी शङ्खसभा होइन, चैनपुर खाँदबारी, भोजपुर चाहिँ के हुन्छ फिक्स छैन अहिलेसम्म। चैनपुर र खाँदबारी चाहिँ फिक्स भइसक्यो होइन। लेगुवा है, त्यसको अब भ्लग पनि आउँछ अलि पछि होइन, त्यो पनि हेरिदिनुहोस्, मन पराउनुहोस्, मन पराइदिनुहोस्। अब यो पहिले मन पराइदिनुहोस्, यो पनि लगाइहाल्छु म छिटै होइन। अब अफरोडमा होइन यो के भन्छ यो स्कुटीमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ होइन। म स्कुटी अफरोडिङ कहिले गरेको थिइनँ, म बाइकमै हिँडेको थिएँ जस्तो। अफरोडिङ गर्दाखेरि चाहिँ स्कुटीमा एकचोटि पहिले नै गएको थिएँ, त्यस्तो याद पनि छैन मलाई होइन। अब हेर्दै गर्नुहोस्, मन पराइदिनुहोस्, अरू त के भन्नु र म होइन। सपोर्ट चाहियो नि त। अरूभन्दा नि मैले त्यो नाम चेन्ज गरेँ भनेको थिएँ नि, यसको बारे यसो सोचेर कसैले यसो नयाँ आइडिया दिनुहोस् है। आन्टी यहाँ यो के भन्ने ठाउँ हो यो? हजुर घुमाउने। अनि यो मारेक चाहिँ कहाँबाट छुट्छ कि? हजुर
जाने बाटो छ त।
यहाँ अलि अगाडिबाट छुट्छ?
अँ।
कता यो साइड जानुपर्छ? मारेक जानुपर्ने?
यहाँ जाने, अगाडिबाट छुट्छ। यताको बाटो नजानु, उता जानु।
ए सिधै जानु? ए हस् हुन्छ, सिधै जानु पऱ्यो।
यस्तै बाटो।
हस् हुन्छ। बाटो एकदम झुर छ साथीभाइ हो। अहिले चाहिँ यो घुमाउने भन्ने ठाउँ अरे, खाप्राङ पनि होइन रहेछ, घुमाउने ठाउँ आइपुग्यो। धन्न ठाउँै घुमाउने रहेछ यहाँ चाहिँ। तर बाटो चाहिँ एकदम झुर रहेछ है, त्यसले गर्दाखेरि फलफुलहरू पनि झऱ्यो अघि, टेन्सन पो भयो मलाई त। अब यो अनुहार कति देखाउनु हजुरहरूलाई होइन, अब के भन्नु, अब देखाउनै पऱ्यो होइन। हेर्नुहोस् न मेरो अनुहार राम्रै छ अहिलेसम्म त, कतिले छु जस्तो लाग्छ मलाई। अब के भन्दाखेरि अहिले हामी के अरे के पो भन्ने हो, खोइ के भन्नु थियो बिर्सेँ। अघि त मैले भनेको थिएँ नि, त्योभन्दा अगाडि बिर्सेँ क्या अहिले। ल सरी, भएको अलिक अगाडि आयो। अब हामी खाल्ले ए खाल्ले कि खै के भन्ने ठाउँ पुग्छौँ होला। मारेक त कहिले पुग्नु रहेछ। अब अहिले बज्यो ट्याक्कै 12 बज्छ।
अब हामीले यहाँनिर एउटा स्पेसल माल लिएर आएछौँ क्या। माल यहाँनिर अन्डा जस्तो छ नि, के भन्छ यसलाई थाहा छ? बोगाको राजकानी त होइन,
यही कुची
यही खिचेको रहेछ। यो के भरे यसलाई के भन्छ अरे?
किबी।
किबी। किबी अब अलिकति प्रोटिन चाहिने भयो, जिम पनि अब न 2-4 दिन छुट्ने भइहाल्यो होइन। अनि अरू के भन्दा चाहिँ भ्यू चाहिँ बबालै छ क्या यो ठाउँ चाहिँ। अनि के हो यहाँ छ त किबी त
होइन।
ए सिम हुन्छ यस्तै छ। अनि हेर्नु न भित्र अनि एकदम मिठो खालको रहेछ क्या यहाँ चाहिँ ठाउँ चाहिँ होइन। मलाई मन चाहिँ पऱ्यो कि होइन। यो भ्यू चाहिँ कडक्कै रहेछ क्या, कडक्कसँगले स्याट्ट पारेर चट्याक्क होइन। थाहा छ यो डाँडा उतापट्टि चाहिँ होइन तिनजुरे हो क्या। यो जङ्गलहरू देखेको छ नि, यो भएको जङ्गल यो सबै तिनजुरे। अनि त्यो माथिको टपको चाहिँ त्यो बादल छेको छ, त्यहाँ चाहिँ तिनजुरेको त्यो मन्दिर, पाथिभरा मन्दिर होइन। अब यतै यतै हो होला बाटो होइन, जान्छौँ हामी अगाडि अगाडि। अब हामी एकछिन किबी खान्छौँ।
कसरी खाने केलाएर?
तास न त बोकेर जुस खानु हुँदैन। त्यो फुटेको चाहिँ खान, त्यो राम्रो चाहिँ किन खान्छस्?
फुटेको त प्लात्तित भइसकेको छ नि।
हो यो अङ्कल, यो मारेक जाने बाटो यही हो? कति टाढो पर्छ यहाँदेखि मारेक? हजुर, 2 घन्टा लाग्छ अझै? यत्रो टाढो पर्छ अझै? सुन त, 2 घन्टा अरे। लु मेरो ड्राइभर चाहिँ त्यही हो कि के गर्छ ड्राइभरलाई भन्दैन न। लिनु न खानु है, किबी ल्याएकोसँग आएको छ, खाइदिनु न। सो अब म नि खान्छु है त ल। हेर्नुहोस् गाइज, अवस्था यस्तो गम्भीर छ, बाटो उस्तै छ, ढ्याङ्ग्रो मान्छे नै, ढ्याङ्ग्रो होइन मान्छे बजिरहेछ, धन्न कुदिरहेको छ स्कुटी। ल ल अब चाहिँ अलिक ठिक आयो जस्तो छ बाटो, यस्तो छ झुर बाटो होइन। अब यस्तै हो, दुःख सुख जानुपर्छ अब। होइन त ए झन् बाटो त झुर आएछ नि त गाइज। बरु यो त सोलिङ गरेको ठिकै थियो, यहाँ त गन्डाङ गुन्डुङ गुन्डुङ रहेछ, कक्रेर कुदाउँदैछ एउटा फेरि। सो होइन अघि मैले त्यहाँ मासतिर सोधेको थिएँ एकजना दाजुलाई, र मैले दाजु सोधेको थिएँ होइन, तपाईँले हेर्नुभयो त होइन, म कस्तो कन्फ्युज भइदिएँ कि होइन। 2 घन्टा लाग्छ भन्थ्यो होइन, अनि अब 2 घन्टा त होइन, त्यस्तो लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ है। अनि अब हेरौँ के कसो हुन्छ, अनि के भन्नु अब त्यस्तै हो। हेर्दै गरौँ, मन पराइदिउँ, लाइक सेयर गर्नु नबिर्सौँ, सब्सक्राइब गर्नु नबिर्सौँ। अनाकन्टार जङ्गलमा छौँ, यतातिर कटुस पाइन्छ, यो लेक पर्छ होइन। कटुस भनेको त थाहा नि, फेरि कटुस भन्ने चिज खाने चिज हुन्छ। ओहो त गाडीको ओह्रालोमै ताने नि त गाडीले, गाह्रो पर्ने भयो आज। बिजोग भयो साथीभाइ हो, बिजोग। पिछवाडाको वाट आलु फल्न आँट्यो पिछवाडामा पनि। अब त के गर्नु, बाटो यति झुर, सन्दुकपुर जाँदा नि बिसारो भएको थिएन होला मलाई त जस्तो लाग्छ। यो घर हो त पक्का, उता जुन घर देख्यो त्यही घर भन्न थालिसक्यो साथीभाइ हो। हेर्नु न बाटो, यो के हो यो बाटो, यो बाटो हेर्नु त पछाडि यस्तो बाटो नेपाल सरकारमा यो के भन्छ भनौँ न, उधो हो त्यो। अब कहाँ त जाने, मारेक जाने भनेर नि मारेकै आइपुगिसकिरहेको छु, कसलाई मारेक गर्नु भन्दा नि। ओ साथीभाइ बाटो त नि अझै कति हो थाहा छैन मलाई, म सकिसकेँ।
कुन छ उता छ?
उता उतै हो, उता त पारी गयो नि त रोड, उतै हो उतै। मैले भनेको मान्नु, अघिदेखि मैले भनेको मानेको। अब भोलि चाहिँ बाटो आइदिएन, अर्को बाटो छ अरे जितपुर निस्किन्छ। कतिजना थाहा छ थाहा छैन, थाहा छ छैन जितपुर भनेर होइन। भोलि चाहिँ अब जितपुरको बाटो फर्किन्छौँ। मर्नै बाँकी छ, लडेर अघि घोडा दुलो परेको छ दाजु अब मेरो त केही भएन यस्तो। दाइको चाहिँ घोडा यसो सानो होल भएर मुसा छिर्ने भन्न खोजेको नि, सानो सानो अनि खुन जमिदिरहेको छ। के गर्ने यस्तै छ ठाउँ, बाटो चाहिँ झुर क्या, झुर झुर चुर खरानी छ बाटो। यहाँ त बरु अलिकति ठिक पो आएछ अहिले त, अलिकति त्यस्तै भयो। अब कस्तो क्या म दिमागले सोच्नु सक्नु छोड्यो क्या, म कस्तो ठाउँमा छु भनेर क्या। यो चाहिँ घर पक्का हो, बाटोको घर ठ्यास भइसक्यो मैले ठ्यास। हेर्दै गर्नुहोस् अरू त के भन्नु र गाइस, मारेक चाहिँ यही रहेछ अलिकति ओरतिरको होइन। अब हामीदेखि अझै उँधो जान्छौँ। हाम्रो फाइनल डेस्टिनेसन अलिकति आइपुगेको छैन, हामी यहाँ नजिकैको डेस्टिनेसन चाहिँ आइपुग्यो। हामी यहाँ माथितिर जान्छौँ, माथिल्लो रोड जाने कुरा हुँदैछ। गाडी धुलो धुलो भयो, अलिअलि धुलो भएछ, त्यस्तो धेरै धुलो पनि भएको छैन। त्यहाँ उँभो जान्छौँ। तर पनि यहाँनिर मलाई कस्तो के याद आयो भन्दाखेरि पहिले सानो मलाई यसो अलिअलि याद हुँदाखेरि यस्तै खेतमा मान्छेहरू घाँसहरू गोरु चराउँथ्यो क्या। यहाँनिर पनि तल गोरु चराउँदैछन् कि मान्छेहरू, चट्टै गोरुहरू तल तल पनि मान्छे गोरु चराउँदै, ऊ पर पनि एउटा मान्छे पहेँलो भेष लगाएर बसेर बाख्रा चराउँदैछ। पहिले सानोको याद आयो क्या मलाई। हेर्दै गर्नुहोस् अब भ्लग आजलाई यस्तै यस्तै हुन्छ, अलिकति के हुन्छ। माथितिर गएर हेर्न त अलिकति जा भ्लग के कस्तो हुन्छ अब आजलाई अब होइन, कन्टिन्यू भ्लग हुन्छ। लगाएर चाहिँ एक दुई दिन ग्याप गरेर लाउने छु है, हेर्दै गर्नु पर्यो। साथीभाइ हो होइन, मारेको पनि अघि आइपुग्यौँ भन्नै बिर्सेछु मैले। आएर खाजा साजा घरमा खानासाना खाना यतिखेर दिउँसो 3, 3:30 बजे खाना खाएर होइन, फेरि हामी तलतिर यसो सानो सानो काम छ, भेटघाटमा होइन, त्यसैले हिँडेँ। अगाडि मामा हुनुहुन्छ दादा, माथितिर घर चाहिँ माथि बसेको थियौँ, त्यत्तिकै भएछ त्यहाँ गएपछि यस्तो बोर भयो, अल्छी लाग्यो, त्यत्तिकै भिडियो नि भएन। हेर्दै गर्नु पऱ्यो अब, सानो सानो क्लिप आउँछ जस्तो आउँदैन है।
बरु यो झोला त यो झोला चाहिँ लानु
यो तल।
यो झोला राखिराख्दा भयो त, एकछिनपछि भरे लाँदा भइगयो त माथि हो।
म त तल पो हिँडेको छ भनेको छैन।
हजुर।
आज नजाऊ त भोलि जानु नभए भोलि यतै बस्नु अनि पर्सि जानु।
भोलि भोलि पर्सि जाँदा नि हुन्छ हौ।
हामी जाँदैछौँ हाम्रो अर्को ठाउँमा। अब अघिको ठाउँ निस्किहाल्यौँ है। यस्तो मेन ठाउँ चाहिँ हामी तिन ठाउँ निस्किन्थ्यो, लास्ट घर मान्छे अब त्यहाँनिर चाहिँ अब यसो घटना घटेको हुनाले त्यहाँ चाहिँ निस्किनु लाँडे। त्यहाँ चाहिँ अब म भिडियो बनाउँदिनँ, अनि चाहिँ हामी लाग्दैछौँ ओह्रालो। अहिले कस्तो यहाँ चाहिँ सबै लिम्बू गाउँ रहेछ क्या अहिले चाहिँ यता साइड चाहिँ। बा तपाईँको त्यो चुवाचे खानुहुन्छ नि, को चुवाचे साथीभाइ हो, डङ डङ गनाएर बाटोमै
यो लिम्बू बाबु नि त।
सब लिनु हिँड्नै नसक्नु, घोडा दुखेर ओह्रालो फेरि त्यसको टाउको होइन, यस्तै छ। के भन्नु अब ओह्रालो गइदिएछ अहिले त, ओह्रालो मजै छ। ओह्रालो बरु घोडा दुख्थ्यो, अब भरे उकालो पो को हुन्छ त होइन। अब उहाँ फ्र्याक्चर हुनुहुन्छ आज, अघि स्कुटीबाट लडेर घोडा फ्र्याक्चर छ उहाँ सरको। त्यस्तै अरू कुरो भनेको हेर्दै गरौँ, मन पराउँ। यहाँ चाहिँ राम्रो ठाउँ रहेछ, तर यता चाहिँ खेतमा पनि यो कोदो रोप्दो रहेछ नि यता त्यो साइड चाहिँ।
माथिबाट आएको रोड त्यहाँ तल भेटिन्छ।
ल ल भेटियोस्। ल घाँसको गोठमा चट्ट आइपुग्यो।
हो र।
के भन्छ यसलाई, गाई बाछा हो, बाछा हो कि बाछी हो?
कुन चाहिँ घर पो खै उतै भयो कि
धेरै तल रहन्छ त नि। ल हेर्दै गरौँ, मन पराउँ।
पहिला त सानो घर थियो जहाँ पर।
सो गाइस हामी तलबाट फर्किँदैछौँ यतिखेर 7:30 हुन आँट्यो है। हामीले ब्यागहरू माथि राख्यौँ, गाडीहरू माथि घरमा होइन। अब त्यहीँ गएर सुत्छौँ हामी। ल अब अझै रोटी रोटी गयो भने त्यहाँ घारी छ, त्यो कुरो घारी।
कहाँ जानु?
अझै हामीलाई आधी घन्टाभन्दा ज्यादा लाग्छ हामीलाई माथि पुग्न। सो अब माथि यहाँ सुत्छौँ। आजको भ्लग यहीँ इन्डिङ। सो मन पराइदिनुहोस्, लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है, सब्सक्राइब चाहिँ गरिदिनुहोस्, यति भन्न चाहन्छु। अब हामी आजलाई चाहिँ यति, अब नेक्स्ट डे आउँछ भ्लग।